सानो दृष्टिकोण सुरु गर्नु भएपछि अन्तसम्म यस कविताले बाँधेर राख्छ कि एकै यति सशक्त छ कि त्यो कविता तपाईँले एउटा कविता पढेपछि त हुनुपर्छ भन्ने उहाँको एउटा धारणा, त्यही धारणालाई लिएर उहाँले कविता गाउँको साँघुरो गोरेटो हेरेर मेरो बाउको कपाल फुलेको छ, आमाको कुर्कुच्चाहरू फुटेका छन्। नबनोस् भो कालो सडक गाउँमा, नबजोस् गाडीका हर्नहरू पनि। अब मेरी बोजूले न आँखा देख्छिन् न कान सुन्छिन्। उफ, हामीले कति बोलायौँ यो सडकलाई गाउँमा, कति हेर्न मन परायौँ गाउँलाई सडकमा। सपनामा पो गाँठे सडकै सडक देख्छु अचेल गाउँभरि। आह, सुत्छु अब मजाले। कविता यति छ। र
भाँचिन्छ काँडाको तीखो टुप्पो र जसलाई घोच्छ उसलाई भन्दा बढ्ता पीडा आफैले भोग्छ। तिमी कोमल हुनु, फुल जस्तै कोमल, फुलले न अरूलाई घोच्छ न आफै दुख्छ। तिम्रो कठोरता चाहिएन हिराहरूलाई, तिमी कोमल हुनु, तिमी त यत्तिकै कोमल हुनु। जाऊ यो पानीसित के छ, जे जति हुनुपर्ने त्यो त मसित पो छ। मसित माया छ, त्योभन्दा धेर रिस छ, आरिस छ, तिरस्कार छ। मसित इज्जत छ, त्योभन्दा ठुलो घर छ, अधिकार छ, अहङ्कार छ। यो पानीसित के छ? यो पानीसित के छ? केवल आकारहीन रङहीन पानी छ, तर यसको एउटै मात्र थोपामा मेरो सिङ्गो जिन्दगानी छ। तरवार जस्तो पात बोकेर उभिएको मकैको बोटले पनि काट्न सकेको छैन बर्खाको गीतको गर्दन। त्यसका सहस्रौँ मसिना भुसीहरूले कति ठटाइरहन्छ झिझेलाग्दो छप्परको च्यादरलाई। निकै भयो राति फटेङ्ग्राले बजाएको बाँसुरी सुनेको छुइनँ। निकै भयो राति फटेङ्ग्राले बजाएको बाँसुरी सुनेको छुइनँ। किराहरूले गाएको कोरस सुनेको छुइनँ। यी सबलाई जितेर गाइरहन्छ। कहिले भने बुरुक्क उफ्रेर बर्खाको ढाडमा चढ्छ र जोड जोडले गाउँछ आफ्नो भद्दा आवाजमा पप गीत जस्तो ट्वार ट्वार भएको छ। यो बादलको सेतो पर्दालाई च्यातेर छ्याङ्ग बनाउने हावाको हात किन लुते भयो? कमसेकम म मेरी प्रेमिकाको घरको धुरी त देख्ने थिएँ। उसको ओठमा फुलेको खुसी आँगनको बगनबेलीको झ्याङमा पाउने थिएँ। नदेखेर केही केही निथ्रुक्क भिजेको धुप्पीको रुख जस्तो कहिलेसम्म उभिनु पर्ने यो बरन्डामा? भाला जस्तो अम्लिसोको पातले पनि छेड्न सकेको छैन झरीको भुँडी। भाला जस्तो अम्लिसोको पातले पनि छेड्न सकेको छैन झरीको भुँडी। त्यो गाइरहन्छ एकनासले हिलोको गीत, लेउको गीत, सिक्सीको लाग्दो झोडीको गीत। जब पहिरो र बाढीहरू त्यसको श्रोता हुन थाल्छ, जब पहिरो र बाढीहरू त्यसको श्रोता हुन थाल्छ, तब त्यो शोक गीत बज्छ जीवनको आँखामा पसेर। भन्दा बाहिर कुनै देश छैन। जसरी संसारभन्दा बाहिर कुनै देश छैन, संसारभित्र पनि कुनै देश छैन जयमायाको। जयमायाको सिङ्गो भविष्य बगाएर लाने तकाप नदीको पानी उसको आफ्नो होइन। जयमायाको सिङ्गो भविष्य बगाएर लाने तकाप नदीको पानी उसको आफ्नो होइन, जसरी पानी देशको प्रधानमन्त्रीको आफ्नो होइन। जयमायाको छाती जत्तिकै भरिएको छ देशको हात। जयमायाको छाती जत्तिकै भरिएको छ देशको हात, जसरी जयमायाको हात चाहिँ रित्तो छ देशको छाती। जयमायाको सपना उडाएर बहने बर्माको हावा उसको आफ्नो होइन। जयमायाको सपना उडाएर बहने बर्माको हावा उसको आफ्नो होइन, जसरी हावा देशको राजाको आफ्नो होइन। देश नभएको जयमायालाई देश बचाउन त्यति गाह्रो छैन जति देश भएकाहरूलाई देशवासी हुन गाह्रो छ। जयमाया एक थियो भारतले मेरो पहिरन हेऱ्यो भारतले अनि खेद्यो मलाई त्यहाँबाट। पहिरनभन्दा ठुलो चिन्हारी अरू के हुन सक्छ र? मेरो बोली हेऱ्यो नेपालले, मेरो बोली हेऱ्यो नेपालले अनि खेद्यो मलाई त्यहाँबाट। बोलीभन्दा ठुलो साइनो अरू के हुन सक्छ र? मेरो मस्तिष्क हेऱ्यो अमेरिकाले, मेरो मस्तिष्क हेऱ्यो अमेरिकाले अनि बोलायो मलाई त्यहाँ। मसित बाँचेको एउटै मन थियो, अब त्यही मनलाई मसिन बनाउन लागे म अमेरिका। जयमाया लिखापानी आइपुगेको ठिक भोलिपल्ट, जयमाया लिखापानी आइपुगेको ठिक भोलिपल्ट झिसपिसेमै घर छोडिन् लीला रिसाली।
पृथ्वी भन्दा पनि गह्रौँ एउटा कुम्लो तिनको ढाडमा चढेपछि तिनी अटलास भइन् र हिँडिन् एउटा हर्कुलस यात्रा। जसरी तिनी अटाइनन् दुई पाइताला माटोमा, अटेन तिनको कुम्लोमा पनि भुटानको भक्कु माया। अटेन सानोमा बाख्राको पाखाहरूसित उफ्रिन्की खेलेको आँगन र घुरेनको बाल्यपन। न त अट्यो घाँस काट्नु जाँदा साथीहरूसित सुसिलेको पाखाभरिको यौवन र खोल्साको पानीसितै कलकल बगेका तिनीहरूको उत्ताउलोपन। माथि बिसाउने ढुङ्गाको छेउमा भएको एउटा ठुलो चिलाउनेको रुखमा हँसियाको टुप्पाले ठुङ्गेर कुनै कसको नाम लेखेकी थिइन्। बेलुकी सिरानी मुनि कुनै कसको सम्झना लुकाएर सुतेकी थिइन्। पाठ्य पुस्तकको कविता भन्दा पनि धेर राष्ट्रगीत रटेकी थिइन्। अह, ती सब केही अटेन तिनको कुम्लोमा। तिनको मन नै यति भारी भएर पसेको थियो कि त्यो कुम्लोमा अटेन कोठेबारीका हरिया हरिया रायोको साग झैँ सपनाहरू, न त अट्यो गैरी खेतमा धानका बालाहरूसितै झुलिरहेका पसिनाका दानाहरू। तिनले झिसमिसेमै हिँडिन्, तिनी झिसमिसेमै हिँडिन्, त्यसैले अटेन सिकुवामा पोखिने अलिकति न्यानो घाम तिनको निधारमा। जयामाया लिखापानी आइपुगेको ठिक पर्सिपल्ट लीलानिसा नेपाल आइपुगिन्। जितेर नेपालभरि पोखिएको तिनको नुनिलो आँसुको गन्ध आइरहन्छ र त्यसलाई पनि जितेर सुती साह्रै गनाउँछ भस भसी भुटानको माटोको गन्ध। अचेल लीलानिसाको तन अमेरिकामा अल्मलिरहे तापनि तिनको मन भने भुटानमै भुटभुटिरहन्छ सधैँ। अमेरिकाको आकाशभन्दा फराकिलो लाग्छ भुटानको भुइँ लीलानिसालाई। अमेरिकाको आकाशभन्दा फराकिलो लाग्छ भुटानको भुइँ लीलानिसालाई, किनभने त्यहाँ आमाले तिनकी जीवन रोपेकी थिइन् र बाउले तिनको सालमा। हस्त धन्यवाद।
कतिमा 1 2 3 1 2 3 यस्तो प्रकारले पनि प्रायः त अभाव श्रृङ्खला कविताहरूमा त्यो खालको उहाँले एउटा नौलो प्रयोग पनि गर्नुभएको छ। र अहिलेको एउटा ट्रेन्ड चाहिँ एउटा सपाट लेखन, एउटा फ्ल्याट राइटिङको आइरहेको छ, जहाँ चाहिँ बिम्ब प्रतीक नचलाइ पनि एउटा सिधा शब्दहरूले पनि त्यो कविताको मिठास उत्तिकै राम्रो बोकिरहेको, त्यो अलङ्कारहरू नझुन्डाउँदाखेरि पनि, त्यो गहनाहरूले नसिँगार्दाखेरि पनि त्यो कविता उत्तिकै मिठो भइरहेको। यो कुरा चाहिँ अहिलेको दार्जिलिङे युवा कवि, युवा हाँसका कविहरूले चाहिँ त्यो खालको लेखन चाहिँ ल्याइरहेको छ। र यही लेखनमा चाहिँ फेरि पुरानो हाम्रा पौड कविहरूले त्यसमा आलिस पनि गरिरहेको छ। कसरी लेख्छ नि केटाले यस्तो सपाट राइटिङमा, एउटा फ्ल्याट राइटिङमा, जहाँ त्यस्तो कुनै अलङ्कारहरू छैन, कुनै बिम्ब छैन, कुनै प्रतीक बिना पनि अत्यन्तै त्यसको सम्प्रेषण यति राम्रो, अभिव्यक्ति यति राम्रो भएकोले गर्दा पनि त्यो खालको पनि एउटा सपाट लेखनको पनि यसभित्र हामी।
कस्तो थियो भने दार्जिलिङ र नेपालका कविताहरू फरक देखिन्थे, तर उहाँहरूले पनि आफै पनि स्वीकार्दैनहुन्थ्यो। कविहरूलाई यति धेरै प्रभाव पार्छ एउटा देशकाल परिस्थिति समयहरूले। हामी सबै नेपालीहरू, संसारभरका नेपालीहरू सायद उस्तै अवस्थामा उस्तै समस्याहरूबाट गुज्रिरहेछौँ। हाम्रो नेपालमा पनि त्यस्तो नेपाली कविताहरू माथि नउठ्नुमा पनि सायदै त्यस्तै घटनाहरू थुप्रै थिए।